सरलाई कर्पोरेट नेपालमा स्वागत छ है।
हस्, धन्यवाद सर।
अनि तपाईँ कोरोना महामारीबाट भर्खर इमर्जिङ हुँदै गरेको बेलामा सहारा ग्लोबल ग्रुपबाट अगाडि बढ्नु भएको छ।
हजुर हजुर,
यो बेलामा अगाडि बढ्नलाई कति गाह्रो छ, इनर्जी चाहिँ कसरी लिँदै पाउनुभयो?
मैले त यो सहारा ग्लोबल बिजनेस ग्रुप पनि सर, जब नेपालमा पहिलोचोटि लकडाउन भयो, हुनुभन्दा पहिला, अब कोरोना आएपछि लकडाउन भएपछि दर्ता गराएको सर, 1 अर्बको कम्पनी भनेर त्यसपछि दर्ता गरेको। हुन त पेड अफ 80सम्म पुगेको छ, 1 अर्ब छुएको छैन। तर मैले स्टार्टिङ चाहिँ यही अवस्थामा अप्ठ्यारो छ भने पनि let's challenge, सकिन्छ के सकिन्छ, प्रयास गरौँ न, होइन नभए पनि केही छैन भनेरै प्रयास गरे हो सर। अब एक्लै नै छु। अब अरू सेक्टरमा भन्दा हजुरको स्टार्टअपमा चाहिँ हस्पिटल सेक्टर, हस्पिटालिटी सेक्टर यिनीहरू चाहिँ मेरो अलि सेटअप भइसकेको थियो र यिनीहरूमा भन्दा मलाई नयाँ स्टार्टअप बिजनेसहरूको अहिले नयाँ जुन मेरो कम्पनीहरू छ तिनीहरूमा चाहिँ मलाई स्टार्टअप गर्न चाहिँ गाह्रो भयो। तर गाह्रो भए पनि अब जुझ्नु त छँदैछ भनेर जुधिरहेको छु सर।
सुरुवात के केमा भइसक्यो अहिले?
अहिले हाम्रो चाहिँ सहारा बिजनेस ग्रुपमा ग्लोबल बिजनेस ग्रुप अन्तर्गत हाम्रो एउटा हाइड्रो सेक्टर छ सर, एउटा एजुकेसन छ, एउटा रिजोर्ट छ, त्यसलाई हामीले सहारा हस्पिटालिटी भनेर राखेका छौँ। एउटा हाम्रो सहारा ग्लोबल हस्पिटल भनेर छ सर, जुन हाम्रो वैशाख 13बाट चाहिँ हामीले चाहिँ त्यसलाई ओपनिङमा लाँदैछौँ।
हस्पिटल चाहिँ
हस्पिटल चाहिँ हाम्रो त्यो चाहिँ हाम्रो बानेश्वरको आफ्नै निजी भवनमा हामी राख्दैछौँ। त्यसको लागि अहिले टेलिभिजनको पनि प्रोसेसमा छ, इजाजत पत्र आइसकेको छैन सर, प्रोसेसमै छ। यिनीहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ र फोकस चाहिँ हाम्रो 5 वर्षभित्रमा चाहिँ 7वटा प्रदेशमा resort agro with in-house HM क्लासेसहरू, स्टाफहरूलाई हामी त्यहीँ स्टुडेन्टहरूलाई त्यहीँ पढाउँछौँ, त्यहीँ ट्रेनिङ दिन्छौँ, त्यहीँबाट निकाल्छौँ। सहाराको सर्टिफिकेटबाटै उहाँहरूलाई चाहिँ हामी ट्रेनिङदेखि लिएर क्लासेसहरूदेखि लिएर सम्पूर्ण एउटा एक्सपर्ट बनाएर, सकेको एक्सपर्ट बनाएर हामी उहाँहरूलाई निकाल्ने प्रोसेसमा सँगसँगै यसरी एउटा चेन चलाउँ कि भनेर चाहिँ हामीले अहिले 3टा प्रदेशमा त हामीले जग्गा पनि लिइसक्यौँ।
अहिले सुरुवातमा चाहिँ तपाईँको रन भइरहेको चाहिँ रिजोर्ट र के छ?
हजुर, रिजोर्ट र अहिले हाम्रो बिल्डिङ छ सर। हाम्रो चाहिँ एउटा बिल्डिङ बनाउँदैछौँ एउटा ज्यारिटिक होम हाम्रो यो बुढानीलकण्ठमा यो 4 रोपनी जग्गामा चाहिँ हामीले एउटा चाहिँ सहारा ज्यारिटिक होम भनेर खोलेका छौँ।
हजुर,
यो भनेको वृद्ध आश्रम हो सर, तर हामीले प्रोफिट मोटिभमा छ सर। यसमा चाहिँ हामीले एउटै छानाभित्र हस्पिटल र होटेलको फेसिलिटिज सँगै दिएर बहुवृद्धहरूलाई जो एकल हुनुहुन्छ उहाँहरूलाई हामीले सर्टेन पेमेन्ट लिएर उहाँहरूलाई हामीले सम्पूर्ण होटेलका फेसिलिटिज र हस्पिटलका फेसिलिटिजहरू, केयर गिभरहरू सम्पूर्ण दिएर हामी सञ्चालनमा ल्याइरहेछौँ। यसको जग्गा चाहिँ टोटल 4 रोपनीमा फैलिएको छ सर।
होटलको कहाँ सुरुवात भएको छ? भोटेचौर
हाम्रो होटेल चाहिँ भोटेचौरमा स्टार्ट भइसकेको छ सर।
कहिलेबाट?
हाम्रो यो स्टार्ट भएको त 1-1.5 वर्ष भयो सर। अफिसियली ओपनिङ चाहिँ यो कोरोनाको कारणले थोरै नगरेको मात्र हो, अफिसियली ओपनिङ चाहिँ भएको छैन। त्यहाँ गएर भिजिट गरेर बस्न खान हामी चाहिँ त्यसको लागि हामीले सम्पूर्ण खुल्ला नै गरेका छौँ। 200 जना सजिलै अट्ने व्यवस्थाको छ, हलदेखि लिएर सम्पूर्ण कुराको हाम्रो 80वटा रुमहरू छ। तर 80वटा रुम पनि हजुरको यो कङ्क्रिट बेसमा होइन कि हजुरको छुट्टा छुट्टै
अहिले त महामारीका कारणले चल्नै गाह्रो भयो होला होटललाई त,
छ। त्यसकारण चाहिँ हामीले अहिले 10-12 जना स्टाफ, 15 जना मात्र स्टाफ राखेर चाहिँ कुनै ग्रुप आयो भने त्यसलाई सञ्चालनमा लाने, होइन भने चाहिँ डेली गर्दाखेरि डेली अपरेटिङ नै हजुरको मन्थली 25 प्लस जान गयो थाल्यो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ थोरै गाह्रो। फेरि अब हब ठाउँ भइदिएको भए, पोखरा सौरा जस्तो भइदिएको भए हामीलाई पनि मानिसहरू आउँदाखेरि हाम्रोमा आउनुहुन्छ भन्ने हुन्थ्यो।
सजिलो हुन्छ, नयाँ ठाउँ भयो नि त।
अब भोटेचौरै जाने भनेर कोही पनि नआइदिने। त्यसले गर्दा यो अवस्थामा हामीलाई चाहिँ मार्केटिङ गर्न पनि धेरै नै गाह्रो हुने अवस्था र कति रेट राख्ने, त्यसले गर्दाखेरि अहिले हामीले त्यसरी चाहिँ ओपनली टोटली प्रमोसन गरेर मार्केटिङमा राम्रो इन्भेस्टमेन्ट गरेर फुल स्टाफहरू राखेर स्टार्ट गर्न सकेका छैनौँ सर हामीले चाहिँ।
भनेपछि अहिले तपाईँको भएको होटल चाहिँ महामारीका कारणले फेरि कोरोनाको अर्को नयाँ भेरिएन्ट
हजुर, त्यसले गर्दा हामीले फेरि पुनः यो ओपनिङलाई फेरि अब एक महिनाभित्रमा चाहिँ हाम्रो क्रिसमस र न्यु इयर पनि आउँदैछ। यसलाई अब कस्तो रूप लिन्छ, डेन्जर रूप लियो भने फेरि हामी स्टपै गर्छौँ त्यसलाई, तर डेन्जर रूप लिएन भने चाहिँ हामी यो क्रिसमस र इभको बिचमा चाहिँ हामीले अफिसियली नै ओपनिङ राम्रो गरेर त्यसलाई चाहिँ ओपनिङमा ल्याउन खोजिरहेछौँ। अब महामारीको राम्रै महामारीको रूपमा लियो भने त्यसलाई चाहिँ अब फेरि पुनः सारेर वैशाखमै पुर्याउँछौँ होला सर।
यसमा नि मैले जोड्न खोजेको चाहिँ जस्तो महामारीले यहाँभन्दा अगाडि पनि छोएको सेवा क्षेत्र हो सबभन्दा बढी, त्यसपछि हजुरले रोज्नुभएको हाइड्रो यी जुन जुन सेक्टर छन् नि ती सेक्टर अलिक बढी प्रभावित छन्, प्रभावित सेक्टर नै रोज्नु भएछ।
हजुर हो, हजुर हजुर हजुर।
जस्तो त्योभन्दा अलिक बढी अर्को सेक्टर जानु भइदिए भए तपाईँलाई अलि यस्तै ठुलो महामारी आउने चुनौती अलि रिस्क कम गर्ने हुन्थ्यो कि?
सबैभन्दा ठुलो सेक्टर त अहिले महामारीमा छोएको भनेको सर डाइरेक्टली त पार्टी प्यालेस र हस्पिटालिटी सेक्टरै हो होइन। अब त्यसैलाई हो, म पार्टी प्यालेसमा त छैन, यो रिजोर्ट सेक्टरतिर छु, तर सधैँ एउटै नहोला। अब किनकि पूर्वाधारहरू बनाउँदै गर्दाखेरि नै हामीलाई 4-5 वर्षदेखि लाग्छ। महामारी भन्ने कुरा 4-5 वर्षसम्म नरहला होइन भनेर पनि एउटा त्यो सोच पनि राखेँ सर।
रहँदैन, पक्का रहँदैन, ठिक।
अर्को सोच सँगसँगै होटेल या रिजोर्ट मात्र सञ्चालन गरेको भए चाहिँ हामीले त्यो अनुसारको हाम्रो उसमा ग्र्याब गर्न सकिन्थेन होला। तर हामीले चाहिँ रिजोर्ट विथ एग्रिकल्चर पनि हामी त्यहीँ गर्छौँ। त्यसमा हामीले नयाँ विद्यार्थीहरूलाई उहाँहरूले चाहेको अवस्थामा यदि चाहनुभयो भने हामी त्यहीँ उहाँहरूलाई नेपाल सरकारबाट अनुमति लिएर 18 महिने 20 महिने क्लासेसहरू, होटेल म्यानेजमेन्टका क्लासेसहरू उहाँहरूलाई इनहाउस राखेर त्यसरी पनि हामी स्टुडेन्टलाई पनि पढाउँछौँ, त्यहीँ रोजगार पनि दिन्छौँ। त्यो सोचेर हामीले खोलेको छ यो चाहिँ।
भनेपछि यो त चेन बेसमा जानुहुन्छ त्यसो भए।
हजुर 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 सर, सहाराको मोटो नै हजुरको चेन बिजनेस नै हो हाम्रो। मेरो इन्टेन्सन पनि अब सफल होला नहोला, तर
भनेपछि तपाईँ
अन्तत हजुरको मान्छे जन्मदा र मान्छेको मृत्युसम्म चाहिँ त्यो मान्छेले चाहिँ सहाराका प्रोडक्टहरू चाहे सर्भिसको सेक्टरमा होस् चाहे जुनसुकै सेक्टरमा कतै न कतै लिनै परोस् भन्ने नै हाम्रो इन्टेन्सन हो सर। हेरौँ कतिको सफल भइन्छ।
रिसोर्टलाई नै यसको सकौँ पहिला। तपाईँ रिसोर्ट चाहिँ अहिले सुरुवात गरिरहनु भएको छ, एग्रो बेसमा फेरि बिस्तारै गर्ने भनिरहनु भएको छ, जस्तो यसमा प्लान गर्नुभयो होला, जस्तो कति वर्षमा कहाँ पुग्दैछौँ, कस्तो बनाउँदैछौँ भन्ने होला नि।
हजुर हजुर। हामी अहिले चाहिँ हामीले 5 वर्षभित्रमा देखि अब थोरै अहिले गर्दाखेरि 7 वर्ष मैले टाइम लिइरहेको छु। 7 वर्षमा 7वटै प्रदेशमा रिजोर्ट, 3 स्टार लेभलको रिजोर्ट विथ एग्रिकल्चर, एग्रो पनि, एग्रो भनेर हामीले अब हजुरको टोटल्ली धान चामलहरू त गर्न सक्दैनौँ होला, तर प्लान्टहरू, अरूको क्यास क्रप प्लान्टहरू, यिनीहरूमा चाहिँ हामीले फोकस गर्न सक्छौँ। जुन नेचुरल्ली पनि नेचर पनि होस्, मान्छेलाई त्यो हेर्दा आनन्द पनि होस्, रिजोर्टमा रिजोर्ट पनि चलोस् र सँगसँगै हामीले विद्यार्थीहरूलाई क्लासहरू दिएर त्यहीँबाट उहाँलाई रोजगार पनि दिन सकियोस्। त्यो कन्सेप्टले हामी जाँदाखेरि हामीलाई 7 वर्ष जति लाग्छ सर। हजुर
भनेपछि प्रादेशिक संरचना बनाउने, त्यसलाई पूर्वाधार बनाउन तयार पार्ने काम कतिको अगाडि बढिसक्यो, कुन कुन ठाउँमा?
हजुर हजुर। 3टा प्रदेशमा हामीले जग्गा आफ्नै कम्पनीको नाममा बनाइसकेका छौँ। एउटा लुम्बिनीमा, एउटा प्रदेश 1मा सर इलाममा, अर्को चाहिँ हजुरको अब प्रदेश 3मा जुन हाम्रो भोटेचौर भयो। हुन त सिन्धुपाल्चोक हो पर्छ, सिन्धुपाल्चोकले टच गर्छ, त्यही पनि त्यसलाई अब हामीले चाहिँ काठमाडौँको नजिकै भनेर भन्न सकिन्छ। 3टा प्रदेशमा त हाम्रो करिब करिब भइसकेको छ सर। 4वटा प्रदेशमा ठाउँहरू हेरिरहेछौँ, ठाउँहरू चित्त बुझेका पनि छन्, कति ठाउँमा हामीले बैना गरेर राखेका पनि छौँ, तर आफ्नो नाममा, संस्थाको नाममा अरू रहेका चारवटा प्रदेशका जग्गाहरू अथवा पूर्वाधारहरू हामीले ल्याइसकेका छैनौँ, प्रोसेसमै छौँ सर। त्यसमा चाहिँ हामीले थोरै यो विदेशी इन्भेस्टमेन्ट पनि खोज्यौँ, त्यसले गर्दाखेरि हामीलाई केही समय लाग्यो पनि र हाम्रो अरू थप चारवटा प्रदेशमा अहिले लगानी गर्नको लागि हाम्रो यो सामर्थ्यले पनि पुगेन है। क्लियर कट कुरा गर्दाखेरि सामर्थ्यले पनि पुगेन। त्यसमाथि नेपाल सरकारले पनि अहिले अब यो इन्भेस्टमेन्ट सेक्टरको अझ विशेष हस्पिटालिटी सेक्टरतिर थोरै लगाम पनि लगाएको छ। त्यसले गर्दाखेरि हामीलाई 7वटा प्रदेशमा 81 अहिले पुग्न गाह्रो भएको हो। 3टा प्रदेशमा हामीले फाइनल गरेर संस्थाको नाममा जग्गा पास गरेर हामीले त्यो पूर्वाधारै अगाडि बढाइसकेका छौँ सर।
भनेपछि कहिलेसम्म आउँछ तिन प्रदेशमा चाहिँ?
3टा प्रदेशमा चाहिँ हामीले पूर्वाधार अब 2 वर्षमा 3टा प्रदेशमा हाम्रो पुगिसक्छ सर। र रिमेनिङ अब हजुरको 4वटा प्रदेशको कुरा छ, त्यसलाई पूर्वाधार पुरा गर्नको लागि 4-5 वर्ष लाग्ला सर, किनकि अब हाम्रो मात्र लगानीले सबै ठाउँ पुग्दैन सर। अब फाइनेन्सियल अवस्था कस्तो हुन्छ, ब्याङ्कहरूले कस्तो गर्नुहुन्छ, त्यसमाथि इन्भेस्टमेन्टका कुराहरू छ, विदेशी इन्भेस्टमेन्टहरू कसरी ल्याउन सकिन्छ, अलि प्रोसेस सजिलो हुन्छ कि भनेर आशा पनि गरिरहेको पनि छ अब सबै ठाउँबाट। हुन त अहिलेसम्म अब त्यस्तो एफडिआईलाई सहज हुने नीतिहरू कुनै पनि अहिलेसम्म राष्ट्र ब्याङ्कबाट त्यस्तो त आइसकेका छैन। त्यही पनि अब हाम्रा अग्रज दाईहरूको इन्टरभ्यूहरू सुनिन्छ होइन, अनि राष्ट्र ब्याङ्कको नोटिसहरू पनि पढिन्छ। अब त्यस पढ्दाखेरि चाहिँ आशा चाहिँ थोरै छ, त्यसले गर्दाखेरि होला नि भनेर पर्खर हेरेकै रणनीतिमा एफडिआईलाई केही सहज हुन्छ कि भनेर सो अस्ति भर्खर पनि अब हाम्रो अर्थमन्त्रीले पनि कता भाषणमा मैले सुनेको थिएँ, थोरै सहज हामी गर्दैछौँ भनेर, भइदियो भने हामी जस्तो मान्छेलाई पनि थोरै राहत हुन्थ्यो भनेर सोचेका छौँ सर।
ग्रो गर्न सजिलो हुन्छ। ठिक हो, ठिक हो।
हजुर सर।
भनेपछि तपाईँको हस्पिटालिटी सेक्टर अन्तर्गतको होटल बाहेक, होटल रिजोर्ट बाहेक त अरू सेक्टर पनि टार्गेट गर्दै हुनुहुन्थ्यो, हस्पिटल अनि त्यसपछि हाइड्रो।
हजुर हजुर हजुर। हस्पिटल चाहिँ हामी वैशाख 13मा हस्पिटलको नाम हामीले सहारा ग्लोबल हस्पिटल भनेर गरेका छौँ सर। यो हामीले बानेश्वरमा रहन्छ र हाम्रो मध्य बानेश्वर भनौँ न सर। हामी चाहिँ यो वैशाख 13बाट यसलाई उद्घाटनको प्रोसेसमा हामी जान खोजिरहेछौँ सर।
कस्तो खालको हस्पिटल हो, कति बेड छ?
यो हाम्रो जनरल हस्पिटल हो सर, अहिले 100 बेडेड हो। अब पछि हामीले केही किसिमले राम्रो गर्न सक्यौँ र अनुमति पायौँ भने त्यही संरचनामा अथवा त्यसको छेउमा, त्यही संरचना त पाइँदैन, त्यसको छेउमा चाहिँ एउटा सिटी पेडियाट्रिसियन गरेर स्टाफ नर्सिङ पनि पढाउन खोजेका छौँ। अब त्यो सम्भव होला नहोला अहिलेसम्म त्यसको कागजहरू केही पनि पाएको छैन होइन। अहिले हामी फोकस चाहिँ हामीले तत्काल अबको 6 महिनाभित्रमा हस्पिटल ओपनिङमै लाग्छौँ र ओपनिङ भनेको हाम्रो 100 बेडेड जनरल हस्पिटलै हुन्छ सर। त्यो बाहेक अहिले अरूमा चाहिँ हस्पिटल सेक्टरको अरूमा चाहिँ हामी लगाएको छैन सर। अब हस्पिटलले कस्तो रूप लिन्छ, कुन लाइन लिन्छ, त्यो अनुसार अब सबै भयो भने कलेजमा जाने कुरा हो, त्यो भनेको 3-4 वर्ष 5 वर्ष पनि लाग्न सक्छ।
भनेपछि तपाईँको पहिलो प्राथमिकतामा रिजोर्ट छ, त्यसपछि हस्पिटल भयो, त्यसपछि
हजुर सर। त्यसपछि मेरो चाहिँ कलेज त अब यो रिजर्ट सँगसँगै हुन्छ सर।
कलेज। ओहो।
कलेज अहिले हामीले कलेजमा अरू सेक्टरतिर भन्दा एचएम सेक्टरलाई नै फोकस गरिरहेछौँ। त्यसकारण यो हजुरको जहाँ जहाँ हाम्रो रिजर्टको संरचना बन्दै जान्छ, हामी त्यहाँ त्यहाँ कलेजहरू पनि एचएमहरू ट्रेनिङहरू पनि सञ्चालन गर्दै जान्छौँ सर है। अब तत्काल अहिले हाम्रो फोकस भनेको चाहिँ अहिले हस्पिटल र यो जेरियाट्रिक होम जुन हाम्रो बुढानीलकण्ठमा हामीले 4 रोपनी जग्गामा बनाउँदैछौँ, त्यसैलाई नै अहिले हामीले मेन फोकस त्यसैलाई नै गरिरहेछौँ सर। यसलाई चाहिँ हामीले वैशाखसम्ममा चाहिँ जसरी पनि उद्घाटनमा लाने भनेर अब त्यसलाई चाहिँ तयारी अवस्थामा लिएर गएर स्टार्ट गर्ने, अपरेसन अवस्थामा लाने नै भनेर प्रोसेस गरिरहेछौँ सर।
ए, अनि हाइड्रो र सञ्चार उद्यमको पनि कुरा गर्दै हुनुहुन्थ्यो, त्यो तयारी के हो?
हजुर, अब हाइड्रोको हामीसित अलरेडी लाइसेन्स छ सर, बनाउँदैछौँ।
कति कति मेगावाटको?
7.5 छ सर है, लमजुङमा छ सर।
ए
अब टेलिभिजनको कुरा चाहिँ प्रोसेसमा छौँ सर।
कुन हो?
अब भयो भने अब थाहा होला सर है। अब अहिलेसम्म दर्ता गर्दैमा त सञ्चालन गर्न पाउँदैन, दर्ता मात्र भएर पनि भएन होइन। दर्ता छ तर अब त्यसको लागि विभिन्न अब हजुरको यो संरचनाहरू अब हाम्रो वकिल साहबहरूबाट ठाउँ ठाउँमा गएर त्यसबाट अनुमति लिने प्रोसेसहरूदेखि लिएर यिनै अहिले प्रोसेसमा छौँ। त्यो प्रोसेस पुरा भइसकेका छैन सर होइन। अब प्रोसेस पुरा भयो भने चाहिँ अनि त्यो टेलिभिजन पनि सञ्चालनमा ल्याउँला, दीर्घकालीन प्लान हो।
दीर्घकालीन प्लान हो यो चाहिँ।
तर अहिलेसम्म हामी प्रोसेसमै भएको हुनाले अब सरको मिडियाबाट चाहिँ मलाई बोल्न चाहिँ अप्ठ्यारो हुन्छ।
ए ठिक ठिक।
प्रोसेसमै छ, प्रोसेसमा छ। अब हामीले अनुमति पाइएन भने फेरि मैले होइन के बोल्नु, त्यसले बोली खेर जान्छ। त्यसले गर्दाखेरि अब टेलिभिजनमा पाइएछ भने फेरि सरसित अर्कोचोटि भेट हुँदा खुलेर बोलाउँला टेलिभिजनको विषयमा।
होइन ठिक छ। यदि होइन मैले जोड्नु खोजेँ, यति धेरै टेलिभिजनको भिडमा टेलिभिजन रोज्नुभन्दा IT बिजनेसहरू आइटीको अरू रोज्नु भए सजिलो हुन्थ्यो होला नि।
IT सोचेको सर, सोचिरहेको छु। IT पनि सोचिरहेको छु, सफ्टवेयरहरूतिर पनि सोचिरहेको छु। अब अहिलेसम्म त विश्वखानी भनेर अब IT सेक्टरलाई नै रोजेको छ होइन। अब हाम्रै छिमेकी देशका नागरिकहरू सबै IT sector top top कम्पनीहरूमा 5-6 जना सिइओहरू बनेर गइसक्नु भएको छ। IT सेक्टरले राम्रो नै डेभलप गर्न खोजिरहेछ। यही बेलामा अब टेलिभिजन कति साथीहरूले चाहिँ अनलाइन खबरले हिमालयन टेलिभिजन चलाइरहेछ भनेर पनि भनिराख्नु भएको छ। क्यापिटलको पनि अवस्था त्यस्तै रहेछ, अस्ति भेट भइरहेको थियो होइन। अब त्यही भएर पनि अहिले अब सरको मिडियाबाट चाहिँ खुल्लम खुल्ला नबोलेको, पर्खर हेरेरमै छु म टेलिभिजनतिर, किनकि अब त्यसलाई कुन रूपमा लाने भन्ने कुरा त हो।
ठिक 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 छ, होइन ठिक।
फेरि सबै कुरा स्टार्ट गर्दै गर्दाखेरि चाहिँ यो एकजना मेरो गुरुले भन्नुहुन्थ्यो, एउटा क्षेत्रमा सफल भइस् भने गुरु बन्छस्, सबै क्षेत्रमा हात हालिस् भने र सफल छु भनेर देखाउन खोजिस् भने गोरु बन्छस् भन्नुहुन्थ्यो क्या। तर गोरु बन्छु कि भनेर पनि डर लाग्छ घरिघरि।
होइन,
त्यसले गर्दा चाहिँ अहिले त्यतातिर चाहिँ मैले फोकस गरेको छैन सर।
मैले जोड्नै खोज्दै थिएँ, जस्तो एउटा सेक्टर इस्टाब्लिस गरेर अर्को सेक्टरमा जानुभयो अलिक सहज हुन्थ्यो होला।
हजुर हो हो सर,
एकैचोटि धेरैवटा प्लान बनाउँदाखेरि त्यस्तो कता जाने कता जाने भनेर अन्यल बनाउनु त्यो व्यवस्थापन कसरी मिलाउनुहुन्छ जस्तो त्यसमा
हो गाह्रो हुन्छ, गाह्रो हो। त्यसले गर्दा अहिले तत्काल मेरो सर मैले हजुरलाई भने 7वटा प्रदेशमा रिजोर्ट, मेन रिजोर्ट भयो, रिजोर्टसित टच भएका कुरा भनेका एउटा हजुरको एग्रो भयो सर, अर्को भनेको एचएम भयो।
त्यो आइसक्यो, ठिक छ, ठिक हो,
यसलाई चाहिँ हामी 5 वर्षभित्रमा जसरी पुरा गर्छौँ। अहिले हाम्रो भवन पनि बन्दैछ र त्यहाँ हस्पिटल सञ्चालनमा मलाई किन त्यति समस्या छैन भन्दाखेरि पहिले अलरेडी मैले 8-10 वर्ष एउटा सहारा हस्पिटलमा रिसेप्सनबाट जिएमसम्म हुने मौका पाएँ होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ हस्पिटलमा एउटा सामान्य कोही पेसेन्ट आउँदै हुनुहुन्छ भने उहाँको रिसेप्सनमा बसेर बिल काट्न सक्ने हैसियत पनि छ, उहाँलाई डक्टरको रुमसम्म लिएर गएर welcome गराउन सक्ने त्यो पनि छ। उस्तै पऱ्यो भने ल्याबमा लाएर लिएर गएर तपाईँको सिरिन्जबाट रगत झिकेर कलेक्सनमा हल्लाएर फ्रिजमा राखिदिने सक्षम पनि छु। त्यसमा एक्सरे पनि गर्न सक्छु है, एउटा बिल खोलेर भाउचर सोचर उठाएर त्यसलाई ह्यान्डल पनि गर्न सक्छु। गर्दाखेरि चाहिँ हस्पिटल सञ्चालन चाहिँ मैले यसरी नै सञ्चालन गर्छु र यस्तो यस्तो प्रोसेस हुन्छ भन्ने चाहिँ हस्पिटलको करिब करिब मलाई म आफै जिएम भएर काम गरेको हुँदा भएको हुँदा थाहा छ।
ठिक छ। त्यो त सिस्टमले काम गर्ने हो, जनशक्तिले काम गर्ने हो होइन, भइहाल्छ त्यो।
तर अरू सेक्टरमा चाहिँ मलाई त्यति थाहा छैन। जुन अब यही रिजोर्टको हजुरको अहिले नै यहाँ कसैले मलाई ल एउटा क्यापेचिनो बनाएर ल्या भन्यो भने मैले सटर लाउनु पर्ने अवस्था छ, किनकि म सक्दिनँ नि त होइन, त्यसले गर्दा।
त्यो त व्यक्तिले बनाएको होइन, सिस्टमले बनाएको, अरू काम गरिहाल्छ नि। त्यो ठिक ठिक, त्यो साथी भन्नुभएको होइन, यो त ठिक छ। अनि ठ्याक्कै सरले भनिहाल्नुभयो, यसमा यदि धेरै प्लान गर्नुभएको छ होइन, यदि धेरै जस्तो यसमा चाहिँ तपाईँले निश्चित प्लान बनाउनु भएको जस्तो 5 वर्ष 7 वर्षको रिसोर्टको प्लान गर्नुभएको छ, जस्तो अरू सेक्टरमा चाहिँ 5-10 वर्षमा सहारा ग्लोबल बिजनेस ग्रुप चाहिँ कहाँ पुग्छ, कति स्टाफ हुन्छन्, जस्तो कति सेक्टर जान्छन्, त्यसको प्लान अनि त्यसको बिजनेस मोडालिटी कसरी तयारी गर्नुभएको छ?
हजुर सर, अब हामीले चाहिँ अहिले तत्काल चाहिँ संरचनामा नै 5 वर्ष जाला जस्तो छ सर, किनकि हाम्रो 7वटा प्रदेश छुनुपर्छ हामीलाई होइन। अब त्यसले लिने रूप चाहिँ 5 वर्षमा यता संरचनाहरू पनि बन्दै जान्छ र त्यसले पनि एउटा गोरेटो चाहिँ बनाउँदै बनाउँदै जान्छ सर। र अबको 15 वर्षमा 5 वर्षमा स्टार्टिङ हुन्छ सबै ठाउँमा, त्यसको 10 वर्षसम्ममा हामीले चाहिँ एउटा राम्रै छाप चाहिँ बनाउन सक्छौँ जस्तो लागेको छ। तिनवटा सेक्टर चाहिँ मैले जेनरली नेपालमा हेर्दाखेरि तिनवटा सेक्टर अलि धैर्य राख्नु पर्यो, धैर्य त राखेर भने काम रहन्छ सर होइन। एउटा टुरिज्म सेक्टर, एउटा हाइड्रो सेक्टर, एउटा हेल्थ सेक्टर, तिनवटा सेक्टरमा चाहिँ बिजनेस फ्लप नै होला भनेर त्यति मैले अहिलेसम्म मेरो दिमागले चाहिँ यो सेक्टर चाहिँ फ्लप होला भनेर सोच्न सकेको छैन सर। त्यसले गर्दा तिनवटा सेक्टर नै मैले मेन फोकस चाहिँ म तिनवटा सेक्टरलाई नै टच गर्छु र सहारा ग्लोबल बिजनेस ग्रुपले अरू सेक्टर गर्ला नगर्ला तिनवटा सेक्टर चाहिँ छोड्दैन र यही सेक्टरमा नै अगाडि बढाउँला भनेर यसैलाई नै एउटा मार्गचित्र बनाएरै अगाडि बढाएको छ सर।